घरमा युपीभीसी, सीजीआई अथवा स्टोन कोटेड रुफिङ कुन चाहिँ मटेरियलको छाना राख्दाखेरि चाहिँ बेस्ट होला त? युपीभीसी रुफिङ चाहिँ सिन्थेटिक रेजिनले बनेको हुन्छ, जसको टपमा चाहिँ एएससी फिल्म लगाइएको हुन्छ। सीजीआई रुफिङ भनेको चाहिँ स्टिलको सिट हो, जसमा चाहिँ जिङ्क अथवा अरू कुनै मेटलको कोटिङ लगाइएको हुन्छ। त्यसै गरी अब स्टिलकै सिटमाथि स्टोन चिप्सको प्रोटेक्टिभ लेयर लगाइएको छ भने त्यसलाई चाहिँ स्टोन कोटेड रुफिङ भनिन्छ। युपीभीसी रुफिङले चाहिँ तपाईलाई तातो र चिसो दुवैबाट एकदम राम्रो इन्सुलेसन दिने भयो। यो चाहिँ लाइट वेट हुनुको साथसाथै यसमा खिया लाग्ने समस्या पनि हुँदैन। साथै यसले साउन्ड एब्जर्प्सन पनि राम्रो दिने भयो। इन्स्टल गर्न पनि एकदमै सजिलो र ड्युरेबल पनि निकै ड्युरेबल। र अब यसको अर्को फाइदा चाहिँ समयसँग यसको कलर फिका हुने जस्तो समस्याहरू देखा पर्दैन। त्यसै गरेर अब सीजीआई रुफिङको फाइदाहरू के के होला त? यदि तपाईँ बजेट फ्रेन्डली अप्सन खोज्दै हुनुहुन्छ भने सीजीआई तपाईँको लागि एउटा राम्रो अप्सन हुन सक्छ। साथै यो जता पनि सजिलै उपलब्ध पनि हुने भयो। त्यस्तै गरेर stone coated roofing। Stone coated roofing चाहिँ एस्थेटिकली राम्रो देखिनुको साथसाथै यो निकै बलियो र ड्युरेबल पनि हुन्छ। साथै यसले पनि आगोदेखि लिएर वेदरबाट रेजिस्टेन्स पनि राम्रो दिने भयो।
घर निर्माण सम्बन्धी थाहा हुनुपर्ने जानकारी र सामग्रीहरू अब एउटै ठाउँमा। राष्ट्रिय घर निर्माण फेस्ट 2082 पुस 12, 13, 14 र 15 भृकुटी मण्डप, काठमाडौँ।
अब युपीभीसी को बेफाइदा भनेको यो चाहिँ सीजीआई भन्दा अलि एक्सपेन्सिभ पर्न जान्छ। साथै अब सीजीआई को बेफाइदा चाहिँ यो अलिकति बजेट फ्रेन्डली अप्सन भए पनि यसलाई मेन्टेनेन्स चाहिँ बेला बेलामा गरिराख्नुपर्छ। साथै यसले अब चिसो र गर्मीबाट इन्सुलेसन चाहिँ त्यति राम्रो दिने भएन र पानी पर्ने बेला यसको साउन्ड अब्जर्प्सन पनि त्यति राम्रो नभएर आवाज पनि बढी आउने भयो। त्यसै गरी अब स्टोन कोटेड रुफिङको बेफाइदाको कुरा गर्दाखेरि यो चाहिँ युपीभीसी र सीजीआई भन्दा अलिकति भारी हुने भयो र कस्ट पनि यसको युपीभीसी र सीजीआई को कम्पेयरमा अलिकति बढी नै हुने भयो र यसको वेदर रेजिस्टेन्स पनि युपीभीसी जतिको राम्रो चाहिँ मानिँदैन। अब कस्टको कुरा गर्दाखेरि युपीभीसी को कस्ट चाहिँ तपाईलाई पर स्क्वायर फिट 450 देखि 480 रुपियाँ पर्न जान्छ। सीजीआई को पर स्क्वायर फिट 350 रुपियाँ पर्न जान्छ भने स्टोन कोटेड रुफिङको चाहिँ पर स्क्वायर फिट 600 रुपियाँ पर्न जान्छ। यदि तपाईँ अब राम्रो इन्सुलेसन दिने, लो मेन्टेनेन्स गर्न पर्ने र अलिकति ड्युरेबल अप्सन खोज्दै हुनुहुन्छ भने युपीभीसी तपाईँको लागि राम्रो अप्सन हुन सक्छ। तर यदि तपाईँ अलि एस्थेटिक देखिने, हेर्दाखेरि ठ्याक्क टाइल जस्तो देखिने अप्सन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि स्टोन कोटेड रुफिङ बेस्ट हुन जान्छ। तर यदि तपाईँ अलिकति बजेट फ्रेन्डली अप्सन खोज्दै हुनुहुन्छ अथवा कुनै टेम्पोररी स्ट्रक्चर बनाउनको लागि केही रुफिङ अप्सन खोज्दै हुनुहुन्छ भने तपाईँको लागि सीजीआई रुफिङ नै बेस्ट हुन जान्छ।
निर्माण सामग्रीको मेलामा आफ्नो व्यवसायलाई नछुटाउनुहोला। राष्ट्रिय घर निर्माण फेस्ट पुस 12, 13, 14 र 15 दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।